ॐ वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरान् सरस्वती प्रणम्यादौ धर्मकामार्थसिद्धये। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं भजामि। नौमि नवघनश्यामं द्विभुजं मुरलीधरं लसत्पीतपटं रम्यं सराधं पुरुषोत्तमम्। उनै परमपुरुष भगवान पुरुषोत्तमका श्री चरणमा सतत वन्दना गर्दै पीटी शान्तिराम नेपाल यो युट्युब च्यानलको माध्यमद्वारा देश र विदेशमा रहेर पनि निरन्तर रूपमा यो च्यानललाई निहालिरहनुहुने, माया गरिरहनुहुने सम्पूर्ण भक्त सज्जन महानुभावहरूलाई म पण्डित शान्तिराम नेपालको तर्फबाट सबैलाई राधेश्याम टक्र्याउन चाहन्छु र हजुरहरू सबैलाई पुरुषोत्तम भगवानको कृपा प्रसाद बनिरहोस् भन्न चाहन्छु र हजुरहरू समक्ष म क्षमा पनि चाहन्छु, क्षमा माग्न चाहन्छु, किनकि दिनानुदिन एक एक अध्याय हामी बिहानैबाट पुरुषोत्तम मास महात्म्य श्रवण गरिरहेका थियौँ र हाम्रो आज बिहान लगाउने मौका पाइएन, किन भन्दा म देवघाट धाम गएको थिएँ 2 दिनका लागि, किनकि श्रृङ्गेरी मठबाट भारतबाट शङ्कराचार्य विद्युशेखरजी महाराजको आगमन भएको थियो र उहाँलाई हाम्रो शङ्कराचार्य पीठ वेद वेदाङ्ग संस्कृत पाठशाला कामदा गौशाला साधुटारमा आगामी माघ 1 देखि 11 गतेसम्म हुन लागिरहेको विश्व साधु सम्मेलनमा का निमित्त उहाँलाई निमन्त्रण गर्न भनेर हामी गएका थियौँ शङ्कराचार्य पीठ समिति परिवार। त्यसै कारणले मैले हजुरहरूलाई यो पुरुषोत्तम मास महात्म्य कथा बिहानै श्रवण गराउन सकिनँ र अहिले भए पनि म हजुरहरूलाई श्रवण गराउन लागिरहेको छु पुरुषोत्तम मास महात्म्य कथा। त्यसका लागि क्षमा चाहँदै र हामीहरूले पुरुषोत्तम मास महात्म्य कथालाई श्रवण गरि नै रहेका छौँ। समादरणीय सज्जनवृन्द, अब आज 14 अध्यायमा हामी पुगिसकेका छौँ र सर्वप्रथम अब हामी पाठ पारायणलाई श्रवण गर्नेछौँ अनि पुनः हामी कथालाई श्रवण गर्नेछौँ। ॐ नवमी नवघन श्यामं द्विभुजं मुरलीधरं लसत्पीतपटं रम्यं सराधं पुरुषोत्तमम्। अथ चतुर्दशोऽध्याय। श्रीनारायण उवाच। अथ चिन्तातुरस्य गृहं वाल्मीकिराययौ यो रामचरितं दिव्यं चकार परमाद्भुतं। दुरादालोक्य भूपाल समुत्थाय समभ्रमं न अनिनमत्तचरणौ दण्डवद् भक्तिसंयुत सम्पूज्य स्थापयामास तं ऋषिं परमासने पदावङ्कगतौ कृत्वा कराभ्यं समलालयत। पादे पादावनि जनीराप शिरसा धारेन्मुदा उवाच स्निग्धया वाचा स्मरन् कीरवचो नृप। दृढधन्वोवाच भगवन् कृतकृत्योऽयं भाग्यवानस्मि साम्प्रतम् अद्य मे सफलं जन्म यद्यर्थोऽधिगत प्रभो श्रुतं मे सफलं जातं भव भगवान् यद्भावानक्षिगोचरः किं वर्ण मे महद्भाग्यं जगद पावन पावन। श्रीनारायण उवाच। इत्युक्ता मुनिशार्दूल वीरराम स भूपति वाल्मीकिरपि तं दृष्ट्वा राजानं विनयान्वितम् उवाच परमवृद्ध हर्षेण जननां मुनि। वाल्मीकिरुवाच साधु साधु नृपश्रेष्ठ से तदुपपद्यते चिन्तातुर कथं राजन् वद सर्वं मनोगतं किञ्चित् वक्तुं स्पृहा तेस्ति तद्वदस्व महामते। दृढधन्वोवाच भवदीय पदाम्भोज कृपया मे सुखं सदा परस्त्वेको महान् विद्वान् सन्देहो हृदये मम। तमपाकुरु शल्यत्वं वन्यकोरमुखोद्गतं कदाचिन्मृगया कामो गतोऽहं गहने वने। भ्रमन्न पश्यं कासारं तत्र पातं जलं मया श्रमापनो धनाकाङ्क्षी महान्यग्रोधमाश्रुतः स्निग्धछायं सुनिबिडं मनोनयननन्दनं तत्रापश्यं स्थितिकीरं मनोमोदविधायकं। दत्तदृष्टिरहं यावद् जात तस्मिन् पतित्रिणिः यावन् तावन्मां सन्मुखी भूय श्लोकमेकं पपाठः। विद्यामानतुलमसुख मालोक्यातिव भूतले न चिन्तयसि तत्त्वं तं तत्कथं पारमिष्यसि। इति वाच शुकेनोक्ता आकर्णाहं सुविस्मितः न तज्जानाम्यहं ब्रह्म किमुवाच हरच्छदः। इमं मे हार्दसन्देहं भवानुचेच्छ महति मम राज्यसुखं पुत्रा चत्वार चारुदर्शनाः पत्नी पतिव्रता रम्या गन्धाञ्च च रथपत्तयः समृद्धि तुलाभ ब्रह्मन् केन पुण्येन मेधुनाः। तत् सर्वं समासेन विचार्यं वक्तुमर्हसि श्रुतवाक्यानि भूपस्य वाल्मीकि मुनिसत्तम। प्राणायाम परो भूत्वा मुहूर्तं ध्यानमाश्रित करालमकल विश्वं भूतं भव्यं भवच्च यद विलोक्य हृदि चिन्तित्य राजानं प्रत्युवाच तं वाल्मीकिरुवाच। शृणु मुनि शृणु भूपति शार्दूल प्राग्जन्मचरितं तव। पुरा जन्मनि राजेन्द्र भवान् द्रविडदेशजा द्विज कस्य सुदेवाख्य ताम्रपर्णितटे वसन् धार्मिक सत्यवादी च यथालाभेन तोषवान् वेदाध्ययन सम्पन्नो विष्णुभक्तिपरायण अग्निहोत्रादियासैव तोषयामास तं हरिं सदैव। वर्तमानस्य भार्यासीद् वरवर्णिनी गौतमीति सुविख्याता गौतमस्य सुता सुवाहा। पतिपरिचरन् प्रेम्णा भवानी व भवं प्रभुं गृहमेधविधौ तस्य वर्तमानस्य धर्मत व्यतीत सुमहत्काल प्रापोऽसौ सन्ततिं न हि। एकदा सनसंविष्ट सेव्यमान स्वकान्तयाः उवाच वचनं विप्रो विषण्डो गद्गदाक्षरम्। अयि सुन्दरि संसारे सुखं नास्ति सुतात्परं लोकान्तरसुखं पुण्यं तपोदानसमुद्भवं सन्तति शुद्धवंश्याहि त्रिपरय्य च शर्मणेः। तम प्राप्य परं पुत्रं जीवितं मम निष्फलं न लालितो मया पुत्रो वेदार्थो न प्रबोधितः नोद्वाहतस्य कृतस्तस्य वृथा जन्मगतं मम सद्यो मे मृतिरेवास्तु न ह्यायुस्रप्रियं मम। इत्थं विप्रवच सुत सुन्दरी खिन्नमानस समाश्चापयितुं धीरा विप्रवाक्यविशारदाः। अवावद वच सौम्यं विप्रप्रेम परिप्लुता सौ गौतम्युवाच। मम प्राणेश्वर ब्रूहि तुच्छवाक्यानि साम्प्रतं भवद्विधा भगवता नैव मुह्यन्ति सूरय। सत्यधर्मपरोऽसि त्वं जित स्वर्ग त्वया विवाह कथं पुत्रै सुखावाप्तिर्ज्ञातिनस्तव सुव्रत चित्रकेतो। पुरा स्वामी पुत्रशोकेन तापित स नारदेनाङ्गिरसा भेत्य सन्तारितो भवत। तथाङ्गराजो दूतपुत्राः वनाद् वनगसन्निशिः। तथा ते सन्तति स्वामिन् दुःखदा च भविष्यति। तथापि तव सत्पुत्र लालसा चेत्तपोधन आराधयत जगन्नाथं हरि सर्वार्थदं मुदाः। यमाराध्य पुरा स्वामी कर्दमः पुत्रवाप्तवान् साङ्ख्याचार्यस्तु तं देवं कपिलं योगिनां वरं। धर्मपत्न्यवचस्तेदं श्रुत्वा विप्रशिरोमणि विनिश्चैव तथा सार्ध ताम्रपर्णितटं गतः स्नात्वाथ विरजे पुण्ये चचार परमं तपः शुष्कपर्णजलाहार पञ्चमे पञ्चमे दिने चत्वार व्यदसहस्राणि गतान्येव तपोनिधेः। तस्यै तपसा राजं त्रयो लोकाः सकम्पिरेः। अत्युग्रं तपसो दृष्ट्वा भगवान् भक्तवत्सल प्रादुर्बभूव तपसा गरुडोपरि संस्थितः। श्रीनारायण उवाच दृष्ट्वा नवजलोपमं मुरारी दोर्दण्डै जगदवनक्ष मयि चतुर्भिः संलक्ष्य मुदितमुखं तं सुदेव शर्मा साष्टाङ्गं नतिमकरोन्मुदा मुकुन्दं। जय जय श्री वीरनारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्री नरनारायण संवादे चतुर्दशोऽध्यायः। नारद नारायण संवादे चतुर्दशोऽध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। उनै परमपुरुष परमात्मा पुरुषोत्तम भगवानका चरणमा नमन गर्दै हामीले 14 अध्यायको पाठलाई श्रवण गर्यौँ समादरणीय सज्जनवृन्द। र हामीले 13 अध्यायमा कथा श्रवण गरेका थियौँ।
जुन कथा प्रसङ्ग थियो दृढधन्वा राजाको कथा प्रसङ्ग। दृढधन्वा राजाले मेरो यत्रो अतुल वैभव सम्पत्ति कसरी भयो होला, मैले यति सुन्दरी रानी, धर्मपरायण पत्नी, छोराहरू चार भाइ, छोरी लगायत सम्पूर्ण परिवार प्राप्त गर्नु, सबै प्रजाहरूको हाय हाय बन्नुमा कुनै कारण छ भनेर चिन्ता व्यक्त गरिरहँदा उहाँ वनमा शिकार खेल्न जाँदा पिपलका वृक्षमुनि बस्दा एउटा पक्षीले भने कि राजन, तिमी सम्पत्ति, पद प्रतिष्ठामा र विद्याको अभिमानलाई लिएर कहिलेसम्म बस्छौ, तत्त्वज्ञान बिना पार तर्न सकिँदैन है भनेर सुगाले भनेको कुरालाई उहाँ चिन्तित घरमा आएर चिन्तन गरिरहनुभयो। बेलुका खानु भएन, बिहान उठ्नुभयो। रानीले अनेक कुरा सम्झाउँदा पनि मान्नु भएको थिएन। त्यस्तो अवस्थासम्मका कथा हामीले श्रवण गरेका थियौँ। अब 14 अध्यायमा भगवान नारायणले नारदजीलाई बताउँदै हुनुहुन्छ, अथ चिन्तातुरस्यास गृहं वाल्मीकि राययौ यो रामचरितं दिव्यं चकार परमाद्भुतम्। भगवान नारायण भन्नुहुन्छ, हे नारदजी, दृढधन्वा राजाका राज्यमा दरबारमा बिहान उठेर दृढधन्वा राजा पूजा गरिसक्नुभयो। पूजा गर्दा पनि त्यही सुगाले भनेको कुरा मात्र याद आइरहन्छ उहाँलाई। र त्यो उहाँ त्यो अवस्थामा चाहिँ वाल्मीकि नाम गरिएका ऋषि आइपुग्नु भएछ। बिहान बिहानै वाल्मीकि महामुनि आइपुग्नुभयो, जसले चाहिँ भगवान रामचन्द्रको रामचरित्रलाई व्याख्या गर्नुभएको थियो। त्यस्ता वाल्मीकि महामुनिको आगमनले हर्ष छायो उहाँका जीवनमा। र दुरादालोक्य भूपाल समुत्थाय समप्रभम अनिन मत चरणौ दण्डवत भक्ति संयुत। दृढधन्वा राजाले गएर वाल्मीकि ऋषिका पाउमा झुकेर प्रणाम गर्नुहुन्छ अनि पूजन गर्नुभयो, चरण प्रक्षालन गर्नुभयो, आसनमा लगेर राख्नुभयो। अनि राखेर दृढधन्वाले हात जोडेर भन्नुहुन्छ, भगवन् कृतकृत्योऽहं भगवान् अस्मि साम्प्रतम् अद्य मे सफलं जन्म यद्यार्थोधिगत प्रभो। भगवान्, हजुर आइदिनु भयो मेरा घरमा, म धन्य भएँ आज, म कृतकृत्य भएँ, मेरो जन्म सफल भयो, मेरो घर पवित्र भयो, मेरा पितृहरूले आज नै मोक्ष गतिलाई प्राप्त गरे होलान्, किनकि हजुर जस्ता सन्तको चरण मेरा घरमा परेको छ आज। सज्जन, सन्तको चरण भनेको साक्षात तीर्थ समान हो। जसका घरमा सन्तको चरण पर्छ, सन्तको चरणको धुलो झर्छ नि जुन घरमा, त्यो घरमा अशान्ति कहिले हुँदैन है। त्यो त तीर्थ हुन्छ, त्यो घर होइन, त्यो तीर्थ हो। र त्यहाँ त्यो घर पवित्र हुन्छ, त्यसै त्यहाँको वातावरण सुन्दरमय हुन्छ। जहाँ जहाँ सन्तले टेक्नु भयो नि त्यो ठाउँ अत्यन्त पवित्र हुन्छ है सज्जन, यो कुरा बुझ्नुहोला। हजुरहरूलाई थाहा छ, कन्काई माईको किनार हाम्रै नेपालमा नि, हाम्रै नजिकै कन्काई नदीका किनारमा एउटा ताप्रे घारी होइन, हजुरहरूले देख्नु भएको होला। म त अलि पछिको व्यक्ति, पहिलेका व्यक्तिहरूले भन्दा एउटा ताप्रे घारी जङ्गलमा आएर, त्यस्ता ठाउँमा आएर चाहिँ राष्ट्रगुरु नरहरिनाथजीले आएर उहाँले कोटी यज्ञ गराउनु भयो। 42 सालमा, 2042 सालमा उहाँले कोटी यज्ञ गराइसकेपछि यताको कोटी ओम क्षेत्र हेर्नुहोस् त आज कस्तो छ। किनकि त्यो त्यस्ता राष्ट्रगुरु सन्तको चरणको धुलो परेको, त्यतिखेर हजारौँ हजार सन्तहरूको चरणको धुलो परेको र उहाँले यज्ञ गराएको स्थान आज हेर्नुहोस् त कति पवित्रतम छ। र मैले अघि भने हजुरहरूलाई देवघाट गएको थिएँ म भनेर, जाँदाखेरि देवघाट क्षेत्रमा पनि उहाँको एउटा आश्रम रहेछ नरहरिनाथको, उहाँले कोटी यज्ञ गराउनु भएको रहेछ। अहिले पनि यज्ञ चलिरहेको रहेछ। अस्ति वैशाख 1 गतेबाट उहाँका आश्रममा, उहाँ त हुनुहुन्न, ब्रह्मलीन हुनुभयो, तर पनि उहाँले देखाएको मार्गमा व्यक्तिहरू हिँडिरहनु भएको छ। कोटी यज्ञ चलिरहेको रहेछ उहाँ पनि। हेर्नु, त्यहाँको दर्शन गर्ने सौभाग्य मिल्यो हामीलाई पनि यसपालि। भने जहाँ जहाँ हेर्नुहोस् तपाईँहरू सन्तको चरण पर्यो त्यो स्थान तीर्थमय बन्यो, त्यो ठाउँको प्रचार प्रसार भयो। जस्तै हाम्रो शङ्कराचार्य पीठ साधुटार, जो साधु सन्त महात्माहरूले टेकेको भूमि भएकाले आज साधुटार भनेर चिनिएको छ सारा विश्वमा। हेर्नुहोस् त, त्यो गौरव हो सज्जन, त्यो सन्तको चरणको महिमा हो। त्यसैले आज दृढधन्वा राजा पनि भन्दै हुनुहुन्छ, ओहो भगवान, हजुरको आगमनले गर्दा धन्य भए हामी, म धन्य भएँ, मेरो घर पवित्र भयो, बडा भारी स्वागत गर्नुभयो हेर्नुहोस् आज। अनि त्यस पश्चात उहाँले स्वागत गरिसकेपछि वाल्मीकि भन्नुहुन्छ, साधु साधु नृपश्रेष्ठ त्वय्यदोपपद्यते चिन्तातुर कथम राजन वद सर्व मनोगतम। राजन, तपाईले मलाई स्वागत गर्नुभयो, म धन्य भएँ, मलाई बडा आनन्द आयो तपाईका घरमा आउँदा पनि हजुरको भाव देखेर। साधु सन्तलाई वैभव घरसँग मतलब हुँदैन, भक्तको हैन अनि मानवको भाव कस्तो छ त्यसलाई विचार गरेर उहाँहरू आनन्द लिने गर्नुहुन्छ। सज्जन, तपाईको भाव देखेर म आनन्दित भएँ हे राजन, तर यसो हेर्दा तपाईको मुख कमल हेर्दा अँध्यारो जस्तो छ, कारण के हो? तपाईसँग त सबै थोक छ, तर यो चिन्ता किन राजन भनेर सोध्नुहुन्छ। किनकि सज्जन, जब मान्छेको मन अँध्यारो हुन्छ नि, अनि बाहिर अनुहार पनि अँध्यारै देखिन्छ, यो कुरा बुझ्नु होला। त्यसै कारणले गर्दा हजुरको किन यस्तो अँध्यारो छ मुख कमल भगवान भनेर सोध्नुहुन्छ। सोधिसकेपछि दृढधन्वा राजा भन्नुहुन्छ, भवदीय पदाम्भोज कृपया मे सुखम सदा परत्वेको महान विद्वान सन्देहो हृदय मम। भगवान, हजुरले भन्नुभयो ठिकै हो, मलाई संसारिक सुख सबै कुरा ठिक छ, म सुखी छु, आनन्दित छु, तर केही दिनदेखि मेरा मनमा एउटा चिन्ता परिरहेको छ भगवान, र हजुरले त्यो चिन्ताको निवारण गरिदिनु पर्यो भगवान, मेरा अभाग्यले हजुर आइपुग्नुभयो भनेर भन्नुहुन्छ। के भयो त भन्दा भगवान, म एक दिन शिकार खेल्न भनेर वनमा गएको थिएँ। वनमा जाँदा तत् गतोहम गहने बने, म वनमा शिकार खेल्न भनेर गएका अवस्थामा अनि म भ्रमण गर्दै जाँदा एउटा मृग देखेँ, मृगलाई बाण हाने मैले। त्यो घायल मृगलाई खेद्दै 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 जाँदा त्यो घायल मृग एकदम वनभित्र प्रवेश गरे। मैले उनलाई त्यो मृगलाई भेट्न सकिनँ। एउटा पिपलका वृक्षमुनि बसेर आनन्द लिँदै थिएँ। त्यही अवस्थामा त्यही हाँगामा एउटा चरो आएर बसेछ र त्यो सुगा चराले भन्न लाग्यो, बार बार एउटा श्लोक पढ्यो भगवान, हे गुरुदेव। त्यतिखेर के भन्नु त भन्दा, विद्या माना तुल सुख मालोक्याति बभूतले न चिन्तयसि तत्त्वं तं तत्कथं पारमेष्यसि। विद्या हैन, अनि विद्या मान सम्मान सुख आदिलाई उपभोग गरेर कति बस्छौ यो भूतलमा संसारमा, तत्त्व ज्ञानलाई प्राप्त नगरिकन मोक्ष हुँदैन है, तत्त्व ज्ञानको चिन्तन कहिले गर्छौ तिमी भनेर त्यस्ता श्लोक बार बार पढिरह्यो त्यो सुगाले। मैले सुने, मेरा मनमा बडा चिन्ता पर्यो, के भन्न खोजेको त्यो सुगाले, किन मेरा बारेमा त्यस्तो कुरा गर्यो भगवान, मलाई नि किन सुनायो त त्यसले, मलाई यस विषयमा चिन्ता छ। किनकि कराला मकवत विश्वम भूतम भव्यम भवच्चयद, र कारण के हो, मेरो बा भइसकेको घटना हो कि हुनेवाला हो कि, के भन्न खोजेको त्यसले हजुरले बताइदिनु पर्यो भनेर वाल्मीकि ऋषिसँग दृढधन्वा भन्नुहुन्छ। वाल्मीकिले भन्नुभयो, शृणु भूपति शार्दूल प्राग्जन्म चरितम तव पुरा जन्मनि राजेन्द्र भवान द्रविड देशज। भगवान, यसमा वाल्मीकिले भन्नुभयो, राजन तिम्रो यसमा पूर्व जन्मको संस्कार जोडिएको छ, पूर्व जन्मको कथा जोडिएको छ भनेर भन्नुहुन्छ। कस्तो पूर्व जन्ममा? तिमी पूर्व जन्ममा द्रविड देशमा बस्ने एकजना ब्राह्मण थियौ, तिम्रो नाम थियो सुदेव। ताम्रपर्णी नाम गरिएका नदीका किनारमा तिमी बस्ने गर्दथ्यौ। राजन, तिमी अत्यन्त धार्मिक सत्यवादी थियौ, वेदाध्ययन सम्पन्नो, वेदको अध्ययन गरेका थियौ हैन, भगवान विष्णुको अध्ययन विष्णुको भक्ति गर्थ्यौ तिमी, अग्निहोत्रादि कर्म गर्थ्यौ, सबै कर्म गर्थ्यौ र तिम्री धर्मपत्नी पनि थिइन् साथमा, जसको नाम थियो गौतमी, गौतमीति सुविख्याता गौतमस्य सुता शुभा, गौतम ऋषिकी छोरी जसको नाम थियो गौतमी नाम गरिएकी पत्नीका साथमा तपाई निवास गर्ने गर्नुहुन्थ्यो राजन भनेर बताउनुभयो। तर समयकाल अनुसार गृहमेध विदौ तस्य वर्तमानस्य धर्मत व्यतीत सुमहत्काल प्रायोसौ सन्ततिम नै। विवाह गरेको धेरै समय भएको थियो त्यतिखेर, तर तपाईका सन्तान भएनन्, छोराछोरी भएनन्। सन्तान नभएका कारणले गर्दा अत्यन्त चिन्तित हुनुभयो। एक दिन तपाईले आफ्नी धर्मपत्नी गौतमीलाई भन्नुभयो, सुदेवले के भन्नुभयो भन्दा, अहि सुन्दरी संसारे सुखम नास्ति सुतात् परम लोकान्तर सुखम पुण्यम तपोदान समुद्भवम। देवी, गृहस्थ जीवनमा प्रवेश गरिसकेपछि छोरो भएन भने, सन्तान भएनन् भने, छोरी भएनन् भने, छोराछोरी नभएका खण्डमा अत्यन्त ठुलो पीडा हुँदो रहेछ। हेर, म त विद्वान हुँ, सबैतिर विचरण गर्छु, सबैका घर उज्याला छन्, किनकि उहाँहरूका सन्तान छन्, छोराछोरी छन् घरमा, छोराछोरी रुन्छन्, कराउँछन्, बोल्छन्, तोतली बाणी कति मिठो, त्यो घरै उज्यालो जस्तो छ। तर आज हाम्रो घर धेरै अँध्यारो छ देवी, सन्तान बिनाको घर बडा गाह्रो हुँदो रहेछ।
त्यसै कारणले अब हामीले केही न केही उपाय गर्नुपर्छ। लला नलालितो मया पुत्रो वेदार्थो न प्रबोधित। हेर, एउटा छोरो जन्माउन पाएदेखि म वेद पढाउँथेँ, होइन, छोरी भएदेखि पनि म उनलाई विदुषी बनाउँथेँ, ज्ञानका कुरा दिन्थेँ, हाम्रो घर कति उज्यालो हुन्थ्यो होला। बडा गाह्रो समय छ देवी, बडा गाह्रो भइरहेको छ, मलाई त्यसले ठुलो चिन्ता दिइरहेको छ भनेर उनले भन्न लागे। ती गौतमी पत्नी भन्छन्, मामा प्राणेश्वर ब्रूहि तुच्छ वाक्यानि साम्प्रतम भवद्विवाह भगवता नैव मुह्यन्ति सूरय। हे पतिदेव, तपाईँ यसरी किन चिन्ता गर्नुहुन्छ? तपाईँ त विद्वान हुनुहुन्छ, विद्वानले यसरी चिन्ता गर्ने हो र? विद्वानले त अरू चिन्तामा परेका व्यक्तिलाई पनि सम्झाइ बुझाइ गर्ने हो, तर हजुर त आफै चिन्तित हुँदै हुनुहुन्छ। यो काम हजुरले नगर्नुहोस्, हजुरले यसरी चिन्ता गरिरहनु पर्दैन भगवान भनेर सम्झाउनुहुन्छ। हेर्नुहोस् त, गौतमी कति विदुषी रहेछन् भन्ने कुरा यसले पनि जनाउँछ सज्जन। पति पनि विद्वान, उनी पनि विदुषी, यस्ताबाट जन्मिएका सन्तान कस्ता हुन्थे होला नि त। हेर्नुहोस् त, आज उनले सम्झाउन लागिन्, तपाईँले यसरी चिन्ता गरिरहन ठिक छैन, किनकि सत्य धर्म र सत्य धर्म परोसी त्वं जित स्वर्ग त्वया विवाह। तपाईँले त सत्यतामा रहेर धर्मलाई स्वीकार गरेर स्वर्ग पनि जितिसक्नु भएको छ त, अब के का लागि सन्तानका लागि चिन्ता गरेर तपाईँ किन यस्तो कर्म गर्नुहुन्छ? आफूलाई माथिबाट तल झार्ने काम नगर्नुहोस् पतिदेव भनेर सम्झाउनुहुन्छ। र उहाँले भन्नुभयो, चित्रकेतु पुरा स्वामी पुत्र शोकेन तापित। तपाईँलाई थाहा छ, एकजना चित्रकेतु नाम गरिएका राजा थिए, उनीका पनि सन्तान भएनन्। बल्ल बल्ल अङ्गिरा ऋषिले आएर यज्ञको माध्यमद्वारा एउटा सन्तान दिनुभयो, त्यो पनि सौताले विष खुवाएर मारिदिए। उहाँका जीवनमा पनि दुःखै दुःख भयो, पीडै पीडा भयो। हजुरलाई त्यस विषयमा निवेदन गरौँ, होइन, त्यस्तो खालको अवस्था भएको थियो। हेर्नुहोस् आज। अनि तथा समावेत्य सन्तारितो भव तथाङ्गा राजो दुष्प्रापा बनाद जगन्निशिहि। तपाईँलाई थाहा छ कि ती राजालाई वैराग्य भएको थियो, सन्तान मरेका कारणले गर्दा वैराग्य भयो। अनि वैराग्य भएका कारणले गर्दा नारदजीले आएर उपदेश दिएर वैराग्य बनाइदिनु भयो उहाँलाई। तथा सन्तति स्वामी दुःखदा च भविष्यति, सन्तति भएर पनि भने जस्तो भइदिएन, आफूभन्दा पहिले संसार छोडिदिए भने त झन् साह्रो त्यहाँभन्दा ठुलो पीडाहरू केही पनि हुँदैन गृहस्थ जीवनमा। त्यसै कारणले तथापि तव सत्पुत्र लालसा चेत्तपोधन आराधय जगन्नाथम हरि सर्वार्थदम मुदा। यदि तपाईँलाई सम्झाउँदा पनि लाग्दैन यदि भने म एउटा कुरा हजुरलाई निवेदन गरौँ, किनकि तपाईँलाई साँच्चै नै सन्तानको लालसा छ मनमा भने भगवान हरिको उपासना गरौँ, दुवैजना बसेर भगवानको भक्ति गरौँ, तपस्या गरौँ, भगवानका कृपाले अवश्य सन्तान हुनेछन्। किनकि हजुरलाई थाहा छ, यमाराध्यपुरा स्वामी कर्दम पुत्र वाप्तमान, कर्दम नाम गरेका ऋषिले पनि धेरै वर्ष तपस्या गरेर ती स्वयम्भू मनुकी छोरीलाई पत्नी रूपमा प्राप्त गर्नुभयो देवहूतिलाई, र उहाँका भगवानका कृपाले तपस्याको फलस्वरूप सांख्याचार्यस्तुतम देव कपिलम योगिनाम वरम, सांख्याचार्य सांख्ययोग शास्त्रका प्रवर्तक भगवान कपिल नारायणलाई पुत्रको रूपमा प्राप्त गर्नुभएको थियो उहाँले भने परमात्माको कृपा हामीमाथि पनि वर्षनेछ। त्यसैले हामीले पनि तपस्या गर्नुपर्छ, अवश्यमेव भगवानको कृपा हामीमाथि वर्षनेछ पतिदेव भनेर भन्न लाग्नुभयो। हेर्नुहोस् त, कस्तो कति विदुषी रहेछन् त, आफ्ना पतिलाई सम्झाउन सक्ने क्षमता राख्दै रहेछन्। त्यति भन्ने बित्तिकै दुवैजना धन्य हुनुभयो, मन प्रसन्न भयो सुदेवको पनि गौतमीको पनि। अनि उहाँले सम्झाइसकेपछि दुवैजना भएर निश्चित्वैव तथा सार्ध ताम्रपर्णी तटं गतः, ताम्रपर्णी नदीका किनारमा गएर बसेर अनि चचार परमं तप तपस्या गर्न लाग्नुभयो। दुवैजनाले बसेर शुष्क पर्ण जलाहार, सुके रुखका पत्ताहरू खाएर, जल मात्रै पिएर, 5-5 दिनमा खाएर, 5 दिनसम्म केही नखाएर त्यस्तो उग्र उग्र तपस्या गर्न लाग्नुभयो। र चत्वार्यब्द सहस्राणि गतानेव तपोनिधे, धेरै वर्षसम्म उहाँहरूले तपस्या गर्नुभयो। हेर्नुहोस् आज धेरै धेरै वर्षसम्म उहाँहरूले अत्यन्त उग्र उग्र तपस्याहरू गर्नुभएको थियो। हेर्नुहोस् आज 5-5 दिनमा सुकेका पत्ताहरू खाएर त्यस्तो खालको तपस्या उहाँहरूले गर्नुभएको थियो। हेर्नुहोस् आज 4000 वर्ष बिते। हेर्नुहोस्, 4000 वर्षसम्म उहाँहरूले तपस्या गर्नुभयो र तपस्या अत्युग्रम तपसो दृष्ट्वा भगवान भक्तवत्सल प्रादुर्भव तपसो गरुडो परिसंस्थित। उहाँहरूको उग्र तपस्या देखेर भगवान श्री हरिको पनि मन पग्लियो र भगवान हरि वैकुण्ठ लोकबाट गरुडमाथि चढेर सुदेव र गौतमीका अगाडि उपस्थित हुनुभयो भनेर सुनाउनुहुन्छ यहाँ। र भगवान नारायण भन्नुहुन्छ, दृष्ट्वा नवजलोपमं मुरारी दुर्दण्डै जगद वनक्षै चतुर्भि संलक्ष्य मुदित मुखं तं सुदेव शर्मा साष्टाङ्गं नति मकरोन्मुदा मुकुन्दम। र गरुडमाथि चढेर भगवान मुकुन्दको आगमन भयो र त्यस्ता भगवानलाई चार हात भएका शङ्ख चक्र गदा पद्मलाई बोक्नुभएका पीताम्बरधारी भगवान श्रीहरि वैकुण्ठाधिपति भगवानलाई अगाडि साक्षात देखिसकेपछि गएर चरणमा झुकेर प्रणाम गर्नुभयो र साष्टाङ्गम नति करोन मुदा मुकुन्दम, भगवान मुकुन्दका चरणमा प्रणाम गर्नुभयो। दुवैजनाले आँखाभरि आँसु लिएर प्रणाम गर्नुभयो भनेर सुनाउनुहुन्छ। र यहाँ आएर 14 अध्याय पनि पूर्ण हुन्छ र पुरुषोत्तम भगवानका कथा 14 अध्यायको कथा पूर्ण हुन्छ। अब उहाँहरूले भगवान हरिलाई प्राप्त गरिसक्नु भएको छ, चरणमा झुकेर प्रणाम गर्नुभएको छ। अब यहाँदेखि उता के हुन्छ, उहाँलाई कस्तो वरदान के के दिनुहुन्छ भगवान हरिले, त्यो कथा प्रसङ्ग अगाडि हामी 15 अध्यायमा श्रवण गर्नेछौँ सज्जन, त्यो मिठो कथा प्रसङ्गलाई। र आजको 14 अध्यायको कथा अबेला अबेला भए पनि हजुरहरू सबैले श्रवण गरेर यो च्यानललाई लाइक सब्सक्राइब अवश्यमेव गरिदिनुहुनेछ र सेयर गरेर पनि पुण्यको भागी बन्नुहुनेछ भन्ने यिनै कामनाका साथमा म विश्राम दिन चाहन्छु। हरि ओम तत्सत।